प्रदेशकै दुई दुईचोटि उत्कृष्ट अस्पताल घोषित हुँदा समेत आवश्यक जनशक्ति छैन, यहाँ आइसियुको सेवा छैन र एन्टी रेबिज भ्याक्सिनको समेत नियमित उपलब्धता हुन सकेको छैन। सम्माननीय सभामुख महोदय, उत्कृष्ट सेवा दिने अस्पताललाई पुरस्कार मात्र होइन, आवश्यक स्रोत पनि दिनुपर्छ। सम्माननीय सभामुख महोदय, जब अस्पतालमा आवश्यक जनशक्ति हुँदैन, पर्याप्त शय्या हुँदैन, जीवनरक्षक औषधि र खोप हुँदैन, तब बिरामीहरूको आशा नै निराशामा बदलिन्छ। आज म लुम्बिनी प्रदेशकै गौरव भीम अस्पतालको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। करिब 90 वर्षदेखि सेवा दिँदै आएको यो अस्पताल आज रूपन्देहीको मात्र होइन, छिमेकी जिल्ला तथा सीमावर्ती भारतीय नागरिकको भरोसाको केन्द्र बनेको छ। 50 शय्याको स्वीकृति क्षमता भए पनि यस अस्पतालले 100 शय्याको अस्पताल सरह सेवा दिँदै आइरहेको छ। प्रदेशकै दुई दुईचोटि उत्कृष्ट अस्पताल घोषित हुँदा समेत आवश्यक जनशक्ति छैन, यहाँ आइसियुको सेवा छैन र एन्टी रेबिज भ्याक्सिनको समेत नियमित उपलब्धता हुन सकेको छैन। सम्माननीय सभामुख महोदय, उत्कृष्ट सेवा दिने अस्पताललाई पुरस्कार मात्र होइन, आवश्यक स्रोत पनि दिनुपर्छ। त्यसैले म सरकारसँग भीम अस्पताललाई तत्काल 100 शय्यामा अपग्रेड गरियोस्, स्वीकृत दरबन्दी अनुसार दक्ष जनशक्ति तत्काल पदपूर्ति गरियोस् र एन्टी रेबिज भ्याक्सिनको नियमित आपूर्ति सुनिश्चित गरियोस् भन्ने माग राख्न चाहन्छु। यति भन्दै म यहाँ।